बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिल्लाह, अम्मा बाद। दर्शकवृन्दहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज म तपाईहरूमा चर्चा गर्नेछु वजुको श्रेष्ठता एवं महत्त्वको बारेमा। वजुको श्रेष्ठताको अन्दाजा हामी यसरी लगाउन सक्छौँ कि इस्लामको सबैभन्दा महत्त्वपूर्ण आधार, दोस्रो आधार नमाज, जुन अल्लाह र भक्तको सम्बन्धलाई गाँस्ने, बलियो बनाउने अति नै महत्त्वपूर्ण माध्यम हो। वजु नमाजको साँचो हो। बिना वजु नमाज स्वीकार्य हुँदैन र वजु सरसफाईको एउटा माध्यम हो। र वजु भनिन्छ विशेष तरिकाले शरीरका खास अङ्गहरू, अनुहार, दुवै हात, कान, टाउको र दुवै खुट्टालाई धुने क्रियालाई वजु भनिन्छ। र हाम्रो वजु तब दुरुस्त हुन्छ जब हामी वजु अल्लाहको आदेश र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको तरिका अनुसार गर्नेछौँ। जुन व्यक्तिले वजु गर्छ, राम्रोसँग वजु गर्छ, अल्लाहले उसका ससाना पापहरू माफ गरिदिनुहुन्छ। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्न उम्मती युदउन यौमल कियामती गुर्रम मुहज्जिलीन मिन आसारिल वुदू। महाप्रलयको दिन मेरो उम्मतलाई जब बोलाइनेछ, उनीहरू यस्तो अवस्थामा आउनेछन् कि उनीहरूको अनुहार र हात खुट्टा वजुको निशानीको कारणले चम्किलो हुनेछन्। हिसाब किताबको दिन उम्मती मुहम्मदिया कसरी पहिचानिनेछन्, कसरी चिनिनेछन्? उनीहरूको निधार, उनीहरूको अनुहार र हात खुट्टा वजुको कारणले गर्दाखेरि चम्किनेछन्, यसरी चिनिनेछन्। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले अर्को ठाउँमा भन्नुभयो कि के म तिमीहरूलाई यस्तो कर्मको बारेमा नबताऊँ जसलाई गर्नाले अल्लाहले तिम्रो ससाना पापहरू माफ गरिदिनुहुन्छ र तिम्रो दर्जातहरू बुलन्द गरिदिनुहुन्छ। सहाबाहरूले उत्सुकता जाहिर गर्दै भन्नुभयो, हे अल्लाहका सन्देष्टा, हामीलाई त्यसको बारेमा बताउनुहोस्। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सुन, सबैभन्दा पहिलो दिलले नचाहेर पनि वा मुशक्कत वा दुःख र कष्ट वा जाडोको मौसममा पनि पूर्ण तरिकाले वजु गर्नु र हिँडेर मस्जिदतर्फ जानु, यसै गरी एक नमाजपछि अर्को नमाजको इन्तजार गर्नाले अल्लाहले ससाना पापहरू क्षमा गरिदिनुहुन्छ र दर्जातहरू बुलन्द गरिदिनुहुन्छ। अल्हम्दुलिल्लाह। जुन व्यक्ति मस्जिदसँग आबद्ध रहन्छ, मस्जिदसँग हृदय लगाउँछ, हिसाब किताबको दिन अल्लाहको सिंहासनको छायामा ठाउँ पाउनेछ। यसै गरी अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तिमीहरूमध्ये जुन व्यक्तिले सुन्नत अनुसार पूर्ण तरिकाले वजु गर्छ र फेरि भन्छ, वजु गरिसकेपछि यो दुआ पढ्छ, अशहदु अल्ला इलाहा इल्लल्लाहु वहदहु ला शरीक लहु व अशहदु अन्न मुहम्मदन अब्दुहु व रसूलुहु। यो दुआ पढेपछि उसको लागि स्वर्गको आठवटै ढोका खोलिन्छन्। ऊ जुन ढोकाबाट चाहन्छ प्रवेश हुन सक्छ। सही मुस्लिम। इमाम तिर्मिजीले अझ भन्नुभएको छ, अल्लाहुम्मा जअल्नी मिनत तौवाबीन व जअल्नी मिनल मुतत्तहिरीन। हे अल्लाह, मलाई धेरै प्रायश्चित गर्नेवालाहरूमध्ये र पवित्रता अपनाउनेवालाहरूमध्ये बनाइदिनुहोस्। तौवाबीनको अर्थ हुन्छ अल्लाहतर्फ रुजु गर्ने व्यक्ति अर्थात् तौबा र प्रायश्चित गर्ने व्यक्ति, र मुतत्तहिरीनको अर्थ हुन्छ पाप र अवज्ञादेखि बचेर आत्मिक पवित्रता हासिल गर्नु। त जुन व्यक्तिले वजु गरेर यो दुआ पढ्छ उसको लागि स्वर्गका आठवटै ढोकाहरू खोलिन्छन्। उक्त व्यक्ति जुन ढोकाबाट चाहन्छ प्रवेश हुन सक्छ। अल्लाह हामीलाई वजुको फजिलत, वजुको श्रेष्ठता बारे ज्ञान हासिल गर्ने क्षमता प्रदान गरून्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।